यति बेलामा साँच्चै भन्ने हो भने, साँच्ची नै भन्ने हो भने यति बेलामा अरूको देशभित्र त के बितिरहेको छ त्यो म भन्न सक्दैन होला सायद, तर हाम्रो आफ्नो देशभित्र भने म भन्न सक्छु कि यही भइरहेको छ र त्यहाँको गल्ती भनेको यही हो र यो गल्तीलाई यसरी सुधार्न सकिन्छ भनेर सायद मलाई पनि जहाँसम्म लाग्छ कि मैले पनि भन्न सक्छु होला जस्तो मलाई लाग्छ। तपाईहरुलाई मैले आज खुलस्त रूपमा भन्न चाहन्छु, हामीलाई विभाजित गरिएको छ जातिमा, धर्ममा, अनि हामीलाई छुट्टा छुट्टै क्याटेगोरी बनाएर छुट्टै छुट्टै ठाउँबाट हामीहरूलाई लडाउनको लागि चाहिँ उस्काइरहेका छन्। अनि हामी के गर्छौँ त? हामी लडिदिन्छौँ, हामीले बुझ्दैनौँ, हामी लडिदिन्छौँ। र यसको उदाहरण म तपाईहरुलाई स्पष्ट रूपमा दिन चाहन्छु। जीवनमा अझैसम्म सायद त्यस्तो गर्नुभएको छैन होला, तर एकचोटि चाहिँ गरेर हेर्नु होला। एउटा ढुङ्गो हातमा लिएर कहीँ कतै कुकुरलाई भेटाउनु भएछ भने त्यो कुकुरलाई टाढैबाट हिर्काउनु होला, नजिक जानु पनि पर्दैन, टाढैबाट हिर्काउनु होला। त्यो कुकुर के गर्छ त? भाग्छ। अचम्म पर्नु कुरो यो होइन, अचम्म नमान्नु होला। त्यो कुकुरलाई तपाईँले ढुङ्गा हान्न साथ त्यो कुकुर त्यो ठाउँ छोडेर भागिहाल्छ, न कि त्यसले तपाईँलाई टोक्न आउँछ, आउँदैन। तर त्यही ढुङ्गा फेरि गएर उठाउनुहोस् र मौरीलाई गएर हिर्काउनुहोस्, जहाँ मौरी बसिरहेको छ त्यहाँ गएर मौरीलाई हिर्काउनुहोस् त, अनि तपाईँको हालत के हुन्छ र त्यति बेलाको तपाईँको हाल के हुन्छ भन्ने कुरा तपाईँले सोच्न पनि सक्नु हुँदैन कि। अब तपाईँहरूलाई लागिरह्यो होला कि यति बेलामा खास भन्न खोजेको चाहिँ के हो र मौरी र कुकुरलाई चाहिँ किन बिचमा लिएर आएको भनेर पनि तपाईँहरूलाई आश्चर्य लाग्यो होला, होइन, अचम्म लाग्यो होला सायद। हो, मैले भन्न खोजेको यही हो, हामीलाई भिन्दा भिन्दै बनाउँछन्, हामीलाई छुट्टाइदिन्छन्, त यो जातिको, त यो जातिको, त यो धर्मको, त यो धर्मको, अनि हामी त्यसरी नै अलग अलग हुन्छौँ। अनि हामी अलग भएको अवस्थामा, हामी अलगिएको अवस्थामा हामीलाई कसैले आएर दबाब दिन थाल्यो भने हामी दब्न पर्छै पर्छ, किनकि हामी दब्नको लागि मजबुर हुन्छौँ। तर हामी एकजुट भयो भने नि, जसरी मौरी बस्छ, कुकुर एक्लो थियो, कुकुरलाई ढुङ्गोले हान्दाखेरि कुकुर भाग्यो, मौरी एक्लो कहिले पनि हुँदैन, मौरी सबै एकै ठाउँमा मिलेर बसेको हुन्छ। र अब तपाईँहरू सोच्नुहोस्, यदि हामी पनि चाहे जुनसुकै धर्मको होस्, चाहे जुनसुकै जातिको होस्, चाहे जस्तोसुकै अवस्थाको होस्, धनी होस्, गरिब होस्, चाहे जस्तोसुकै होस्, जब हामी एउटा नेपाली, एक नेपाल, एउटै नेपाली भनेर त्यसरी हामी मिलेर बस्न सक्यौँ भने हामीलाई कसैले छुन पनि सक्दैन। त्यसैले कसैले पनि दबाब दिन्छ भनेर, दबाब दियो भन्दैमा र दबाब दिन्छ भनेर चाहिँ छोड्नु पर्ने र टाढिनु पर्ने जरुरी हुँदैन। र आज मैले यही भन्न चाहेको थिएँ कि हामीले गरेका गल्तीहरू नदोहोरियोस् र नेपाली हामी हौँ र नेपाली हामी रहन्छौँ। र त्योभन्दा पनि जरुरी चाहिँ यो छ कि हामीहरूले एक अर्कालाई सपोर्ट चाहिँ गर्नै पर्छ र हामी एक अर्कामा लड्नु चाहिँ कहिले पनि हुँदैन। र यदि हामी त्यसरी लड्यौँ र एक अर्कालाई हामीहरूले घोच्याउन थाल्यौँ, त्योभन्दा म के कम, म यो धर्मको, म यो जात, यस्तो हामीले भन्ने हाम्रो मस्तिष्कमा हामीले यस्ता शब्दहरू राख्यौँ भने कहिले पनि, कहिले पनि, कुनै बेला पनि हाम्रो देशभित्र आपद विपद आउन सक्छ र त्यो आपद विपद जब पर्छ तब हामी कसैले पनि टार्न सक्दैनौँ, किनकि हामी त्यति बेलामा विभाजित भइसकेका हुन्छौँ। त्यसैले यो सोच हटाएर हामी सबै एउटै हो, एउटै नेपाल, हामी सबै एउटै नेपाली।
यही सोच राखेर अगाडि बढ्नुहोस्। अवश्य पनि देशमा हामीले दिएको सपोर्ट देशलाई पनि पुग्छ र देशलाई कसैले छुन पनि सक्दैन। जय नेपाल।